चारैतिर पहाडले घेरिएको जङ्गलको बीचमा शिवजी भगवान विराजमान भएको कञ्चनकुटीको यात्रा गर्नेछौँ। कञ्चनकुटीमा रहेको टिनको छाप्रोहरू बनाएको घरहरूमा हामी अवलोकन पनि गर्नेछौँ। 30 वर्षदेखि जङ्गलमै बस्दै आएका बाबासँग हामी कुराकानी पनि गर्नेछौँ।
रुखको तल पनि बसे।
हजुर।
त्यति बेला पुरै घनाघोर जङ्गल थियो।
हजुर।
धुनी बाल्ने बस्ने।
ए, आज यस ठाउँको भित्री रहस्य निहाल्नेछौँ। आजको हाम्रो यात्रा सुरु बर्दघाट नगरपालिका त्रिवेणी बस पार्क अर्थात् बर्दघाट त्रिवेणी सडक खण्डदेखि सुरु हुन्छ। त्रिवेणी बस पार्कदेखि करिब 1 किलोमिटर पुग्दै देब्रेतर्फ लाग्यौँ। र हेलो साथी हो, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। र अहिले म छु बाढी पीडित, जुन कि त्रिवेणी र बर्दघाट सडक खण्डमा। र अहिले म जाँदैछु कञ्चनकुटी अर्थात् कञ्चनगढी। गाउँको बीच बाटो हुँदै गाउँको सेरोफेरो निहाल्दै अगाडि बढ्दैछौँ। कालो पत्रे बाटो हामीलाई साथ दिँदैछ, तर हाम्रो गन्तव्यसम्म साथ दिन्छ भन्ने आशमा हामी अगाडि बढ्दैछौँ। बाटो त निकै सफा सुग्घर, तर कहीँ कहीँ बाटामा पराल राखेका र कपडाहरू पनि सुकाएका देख्यौँ। वास्तवमा भन्नुपर्दा सहरीकरण जीवनभन्दा त गाउँमै रमाइलो हुन्छ जस्तो लाग्छ। कञ्चनकुटी अर्थात् कञ्चनगढी पुग्न साथ झोलङ्गे पुल स्वागत गरे चाहिँ हामी झोलङ्गे पुलको मुनिबाट नै अगाडि बढ्दैछौँ। प्रवेश गर्नुभन्दा अगाडि रहेको दिदीको पसलमा हामी फर्किने बेलामा चटपट पनि खाने नै छौँ। भित्र पुग्न साथ चारैतिर पिकनिक खाना बस्नको लागि टिनका छाप्राहरू, भवनहरू निर्माण भएका छन्, जहाँ निशुल्क बसेर यहाँ आफ्नो मनोरञ्जन गर्न सकिन्छ। एकैछिन यहाँ बस्यौँ र मोटरसाइकल चालु गरी हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ बाबा बस्नुहुन्छ हाम्रो। र अहिले म चाहिँ कञ्चनकुटी अर्थात् कञ्चनगढीनिर आइपुगेको छु। यहाँ शङ्कर भगवान विराजमान हुनुहुन्छ जङ्गलको बिचमा र यता पनि मूर्ति बनाइएको छ बजरङ्गबली हनुमानको। र यता सानो सानो बच्चाहरूको लागि खेल्ने ऊहरू छ, सामग्रीहरू छ। मजाको यहाँ बच्चाहरू आएर खेल्न सक्छन्।
चारैतिर हरियाली, ठुला ठुला वृक्षले यो ठाउँको रौनक त अझै बढाएको देखिन्छ। फोटो खिच्नको लागि I love you Kanchangadhi लेखिएको फ्रेममा फोटो खिचाउँदा त फोटोको अझै सुन्दरता झल्काएको यहाँ पाइन्छ। र यहाँ बाबा हुनुहुन्छ, म उहाँसँग सोध्नेछु यहाँ कञ्चनकुटीको स्थापना कसरी भयो, कुराकानी पनि हामी गर्नेछौँ। आखिर यो ठाउँलाई कञ्चनगढी किन भनिन्छ?
राति यस्तो मैले सपना देखेँ यो ठाउँमा। यो त हामी अब गाई बाख्रा चराएको ठाउँ, अनि यो ठाउँमा मैले सपनामा के देखिरहेको 2047 सालमा सपनामा के देखेको छु भने त्यो माथिल्लो तल्लामा जता हेर्छु त उतै भगवान्को एकदम खालि सुनै सुनको मुर्ती देख्थेँ कि 4 बजे राति नै उठेर आएर जहाँ मैले देखेको थिएँ त्यहाँ खन्दाखेरि ठ्याक्कै चाहिँ त्यो शिवलिङ्ग निस्क्यो, एउटा नन्दी, एउटा काली माताको। त्यहीबाट चाहिँ म 2047 सालदेखि म यहाँ बसेको। त्यो सुनै सुनको देख्दाखेरि यो त सुनलाई त कञ्चन भनिन्छ, त्यहाँबाट कञ्चनगढी।
हजुर, के पहिलेदेखि यस्तै थियो यो ठाउँ?
थिएन, केही पनि थिएन, केही झोपडा झोपडी पनि थिएन, एकदम खुल्ला थियो।
ए।
त्यस्तो जङ्गलमा पनि बस्थ्यो, बाघ आउँथ्यो, भालु आउँथ्यो, तैपनि उनको शरणमा बसेँ, अझैसम्म बाँचेकै छु।
के यो ठाउँमा विदेशी पनि भ्रमण गर्ने आउने गर्छन्?
पोहोर साल त रसियाको एउटा कुहिरे आएको थियो, तिन दिन बस्यो यहाँ।
हजुर। ए।